नमस्ते सबैजना, हाम्रो बुङचुङ गाउँमा स्वागत छ। आज हाम्रो कुलपूजा, हाम्रो भाइ सुदीप, हाम्रो आज कुलपूजाको तयारी हुँदैछ। मेरो छोरी, मेरो बाबुहरू, कटहर कटिङ हुँदैछ अङ्कलहरूबाट। अङ्कलहरूको गफ चलिरहेछ मिठो मिठो। आमाहरू आलु केलाइरहनु भएको छ। हाम्रो भाइ ज्वाइँ साहब, यहाँ मुला कटिङ अचारको लागि, सेलरोटी पाकिसक्यो, यहाँ सेलरोटी पाक्दैछ।
सेलै नहालिकन चाहिँ अहिले पठाउन यहाँ सेल हालेपछि।
तेल उब्रियो, चिनी उब्रियो। बुढी हो। हेलो नानी, हाई। एकछिन पकाएर लिन्छस्? आइस दादा, के भयो? यी बुहारी यहाँ छ। यता आलु फ्राई हुँदैछ हाम्रो। हाम्रो अङ्कल। भाइहरू के लिन गइरहेछ? हाम्रो दाइहरू आइपुग्नुभयो। दाइहरूलाई नमस्कार। के बाबु? नमस्ते।
अब हामी सबै एकजना नि उठ्न त।
बाबुहरू भित्र छ।
आन्टी त माथि गएर बस्यो भने। हिजै।
को माथि गएर बसेर आउनु भा?
आलु त कमै हाल्ने हो।
हो, हो, यहीँ खाने हो। पूजाको तयारी हुँदैछ। पूजाको तयारी हुँदैछ भने।
हाम्रो तयारी, हाम्रो पौडेल
दुधको भाँडा आयो, सबै आइसक्यो। सामान रेडी हुँदैछ। ए, के हो गाइजहरू, के हेरिरहेको छ भन त? कहाँ? के हेरिरहेको छ? बाबु काले के हेरेर? के भयो? हाम्रो एक लट चिया, मसलादार चिया पाक्दैछ यहाँ। हाम्रो कुकम्यान हो, चिया पकाउने मान्छे हो कि दिदी हो चिया पकाउने? हो, ल मिठो चिया बनाउनु है। ल भाइलाई खेलाऊ है। के हो आमै?
के हुनु बा, सन्चो छैन। पूजा भनेर आएको, सन्चो नभएर केही गर्न सकिनँ।
सन्चो नभएर केही नभएर यी काली हालेर अलिकति राम्ररी बनाए। केही गर्न सक्नु भएन है।
अर्को वर्ष चाहिँ अब त्यो मितिमा यसो अर्को स्टिकर टाँस्ने।
आलु फ्राई हुँदैछ।
आलु फ्राई हुँदैछ।
परवलको पालो आउनु लाग्यो। अहिले आगो घटाउँदैछु।
हाम्रो पूजा यहीँ हुँदैछ, सब तयारी हुँदैछ र हाम्रो पूजा गर्ने गोठ चाहिँ यता छ है। पूजा गर्ने ठाउँ पनि रेडी हुँदैछ। ओ नाति केटा, के छ? नमस्ते।
ए भतिज केटा। के छ मेरो भतिज? कतिखेर हो आयो?
सिधै अब के गर्नु, काकाहरूलाई समात्न आएपछि भतिजाहरूलाई कङ्गाल हुनुहुँदैछ।
है। के भयो? आहा, त्यो रहेछ। ल, हाम्रो पूजा हुने ठाउँ यही हो। पूजा हुने ठाउँ तयार हुँदैछ। हाम्रो चाहिँ गोठ पूजा हुन्छ र गोठ पूजा हाम्रो यहाँ तयारी हुँदैछ।
अब हामीलाई घन्टीमा त अन्तिम छ त शेरबहादुर गिरी अन्तिम।
केरला भाइ? ए हो, रोटी पकाउनु त अरे हो। हेलो भैँसी।
यहाँ त भैँसी र गाईलाई छुट्टै छुट्टै गोठको व्यवस्था हुन्छ होइन?
भैँसी छ उता, गाई छ। हाम्रो त्यही गाई पूजा हुन्छ आज उता। यो हाम्रो नयाँ गोठ, आज यहीँ पूजा हुन्छ। गाउँबाट पनि झर्दै हुनुहुन्छ पौडेल परिवारहरू। तोरण यति हो?
भित्र टाँसियो।
ए। किला चाहिँ यता फर्केर छ नि। यो त यसलाई छोप्नु पर्यो, छोपिदिन्छु। घाम चर्किन लाग्यो, अब गर्मी हुन्छ बिस्तारै। हिजो त पानी परेर शीतल थियो। प्रेत बाजा आउनुभयो भने त चाँडो हुन्थ्यो। हाम्रो प्रेत बाजे दाइ जहिले ढिलो आउनुहुन्छ। ल।
चिया खानु हुँदैन, पूजा गर्नुपर्छ नि। ए, कान्छी बुहारी। दिदीलाई, अफिसको दिदीलाई।
हाम्रो यो पुस्ता, हाम्रो यो धनञ्जय पौडेलबाट सुरु भएको पुस्ता हो। र मेरो नाम ऊ यहाँ छ, सुभाष, सतिता, आरुष, आयुष भएछ नि त। यो आयन्स है, यो आयन्स हो। यहाँ छोरी नाम अब आहाना थप्नुपर्छ है।
ल, अब यहाँ सुन्नुहोस् अब। अब सोध्ने कुरा छैन नि, मान्छे त यति हो, होइन?
अब यी कुराहरू
पढिनुहोस् अब। अब म तपाईँलाई बताइदिन्छु।
कटर।
हरिलालका छोरा रामनाथ, हरिलालका छोरा लक्ष्मीप्रसाद, हरिलालका छोरा काशीनाथ भन्ने देखियो यसमा।
चार भाइ देखियो।
अर्को भाइको नाम थाहा भएन। एउटा चाहिँ गाई हेर्न जाँदा,
भएर बर्राघारी गोरेबाबुको
गाई हेर्न जाँदा पोखरीमा डुबेर
नदिए, जेठो बुढालाई माइलो बुढालाई औँसा नदिएर भारेकै त्यसरी त्यो माइलो बुढो जेठा झिटी खानु गए, बाबु झिटी दिएन रे उनलाई।
ज्ञानी
औताली खायो, त्यसलाई नदिने घरबारी भयो, नदिए।
ओखलेलीको औताली खानु गयो भने।
हाम्रो सन्तान चाहिँ।
हाम्रो ओखलेलीको होइन, हामी जेठा बाबुको।
हामी जेठा बाबुको, ओखलेलीको होइन।
जेठो बा, सुन्नुहोस् है अब यहाँ।
उनले किनिदिए।
अघि नि त ओखलेली छोरी बिहा गरेको थियो अरे नि।
अब यहाँ मलाई नाम पनि छ यसको। जेठो बा गाई हेर्न जाँदा पोखरीमा डुबेर मृत्यु भएको।
माइलो त्यो चाहिँ त त्यसको हाँगो सिद्धियो।
त्यो हाँगो सिद्धिने भयो।
त्यो चुङ्गियो, चुङ्गियो।
अब रामनाथको हाँगो, रामनाथपछि रङ्गनाथ, रङ्गनाथपछि सोमनाथ, सोमनाथपछि ऋषेश्वर, ऋषेश्वरपछि त अब के के प्रसाद, के के चलिँदै आयो।
त्यही होइन त?
पछिल्लो पुस्ताले खोज्ने हो त्यो चाहिँ।
यहाँ मैले सबै टिपेको छु। अहिले यहाँ पछिल्लो जन्मिया नानी समेत नाम लेखेको छु यहाँ। अब अर्को भनेको लक्ष्मीप्रसाद पछि मायानाथ, मायानाथ पछि धनञ्जय, धनञ्जय पछि हजुरहरू तिन भाइ, त्यसपछि अर्को पुस्ता हुँदै अहिलेको दिपा बिचनासम्मको पुस्ता आइपुग्यो। अर्को चाहिँ काशीनाथपट्टिको श्रीकान्त, चुनामणि, गिरिराज, हार्दिक र सोमनाथसम्म आइपुग्यो त्यहाँ चाहिँ। चितवनको अङ्कलका छोराहरूको नाम होइन, यो आइपुग्यो जस्तो देखियो। तपाईँहरूको
आइन्स ब्रो, यी हाम्रो हेर्न, हाम्रो गाउँ यी बुङचुङ, चाइनिज गाउँ हो हाम्रो। यता हेर, बुङचुङ। बाबु हामी कहाँ छौँ? हामी बुङचुङ भन त, बुङचुङ। भान्जा तिमी हिजो आएको?
हिजो आज।
भान्जा हिजो आएको? हिजो राति ऊ सानीहरूसँग आएको है। ल यता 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 बाटोबाट बाबु बुङचुङ। बाइक गाडी आउँछ। के के हुँदैछ हाम्रो घरमा? बाइक आयो बाबु, बाइक आयो। Side side. ल आउँछ ल। हजुर आराम ठिक छ। खोइ आएन त फागुनमा निम्तो।
कान्छीबापट्टि
यसपालि
अर्को चाहिँ हुनुभयो? ए बयासी हुनुभयो। ल ल।
ओम र शान्तापट्टि ओनिक र ओनिका, राजेन्द्र यशोदापट्टि दिपा र
खिरको लागि दुध तात्दैछ।
त्यसमा तोरी तेल थप अलिकति।
कट्टर भतिज खुर्सानी त्यो त ठ्याक्क यो के अरे बानी अनुसार पर्दो रहेछ नि भाइ। खुर्सानी पिरो सिरो के।
तोरीको ए
सानको दिदीको नाम अब त्यसपछि गएर इन्द्रबहादुर बापट्टि छोरीहरू पार्वती र मैया, ए नाम अर्को हुनुभयो हाम्रो ठुलो अङ्कल दिपबहादुर, आन्टीको नाम रहेछ।
नानी आउनुहोस् आउनुहोस्।
बुहारीको नाम चेतना। बच्चा भएको छैन? रविको
छैन।
अनि अब माइलो अङ्कलपट्टिको रेशम र अम्बिका आर्की हुनुभयो होइन, उहाँहरूका दुईवटा छोरा सुभाष र सचिता। सचिता हो न?
रिजु लेख्नुपर्ने हो नागरिकता अनुसार।
रिजु लेखौँ। अनि अर्को सुमन, सुमनको त बिहे भएन नि। खै हामी त गएको नि त जन्ती।
छैन।
अनि सचितापट्टि आरुष, आरुष, आयुष,
जन्ती गएपछि लेख्ने। आरुष, आयुष होइन आयन्स। अनि ए एन्स ए अनि आदि न
छोरी पनि
आहाना। प आहाना।
भीमसेन अङ्कल र सीता। अनि मनिषा।
भन्दा केमा आउनुभयो तपाईँ?
हिँडेर।
हिँडेर चाबी हल्लाउँदै? तपाईँ हिजो आउँछु भन्नुभएको थियो नि त।
अस्ति आयो नि।
यहाँ चाहिँ?
अस्ति आयो।
ए तपाईँ कहिले फर्किने?
नर्मदा कि नर्मदा?
दसैँपछि। यहाँ आज व्यवस्था के हुन्छ हिँडेर?
हामी त मामाहरू जाने हो। उहाँ।
केआर दाइ त आज फ्लाइट दाइको साँच्ची फोन गर्नु पर्ने। दाइ आज फ्लाइट हो, दाइ चाहिँ वहीँ हुनुहुन्छ। अरू सबै मन्दाहरू, बिन्दाहरू, मामाहरू। अनि अब अर्को कुन गाउने?
Watermelon, papaya, itty, cucumber, cucumber, alligator, alligator. See you later, alligator. Bye, bye, bye. Water, hi, water, hi.
एक
Papa.
बाबा एउटा गीत गाइदियो, गीत गाइदियो न।
हामी हेरेको हेरे, हामी हेरेको
बाबु गीत गाउनु पुग्यो? गीत अन गर न माथि। हेलो हेलो बुन्ने। नेटै स्लो छ, के लाउने? आमामा के हो हामीले? हजुर भिडियो गरे खानु न, युट्युबमा हेर्ने बेलुका हो। अहिले भिडियो हाल्छु कि एकचोटि देखिहाल्छु नि। कान्छु के खाएको? के खाएको?
कति भयो अरे छोरो? 5 5 6 माथि।
नानी हेलो। के के भाइ हिँडिसक्नु भयो? कुकु। अब हामी पूजा गर्ने ठाउँतिर जाँदैछौँ। किसन ब्रो ऊ त्यहाँ छ, ब्रोलाई घाम भएछ, देखिएन फेस। अब हामी पूजा गर्ने ठाउँमा जान्छौँ। के हुँदैछ? हाम्रो पूजा चाहिँ यहाँ हुन्छ। हाम्रो पूजा गर्ने बेला आउँदैछ। ओहो, बाटो अप्ठ्यारो, बाटो बनाउनु पर्ने। भान्दालाई टिका लगाएर, भान्दालाई टिका लगाइदिइहाल्नु न। भान्दाले ढिलो भइसक्यो। हाम्रो पूजा गर्ने ठाउँ यो रेडी हुँदैछ। हाम्रो लागि खाना प्रसाद सब यहीँ बन्छ।
यस्तो हो दाजु, कस्तो भने त्यो प्रोटिनहरू धेरै हुन्छ भन्नुभन्दा नि होइन, तपाईँले पनिस राइस खानु भने चाहिँ खाएको
अब बिस्तारै मेरो नि पाला आउँछ। हामी यहाँ रोल वाइज क्रममा हुन्छ।
भएर जान्छ, तपाईँले नपले
मेरो पाला आउँदैछ बिस्तारै।
जान्छ सुगर।
अब हाम्रो स्वभाव चाहिँ के भने मैलो है चामल सुकिलो पार्ने भन्ने घोटिरहने घोटिरहने खियाइरहने, खुवाउनु नहुने रहेछ।
हो, हुँदैन। मेन चाहिँ त्यो
त्यो बुझौँ न, खियाउनु नहुने रहेछ चामल।
हो।
हेर्दा मैलो देखिन्छ, हेर्दा चाहिँ राम्रो देखिँदैन।
डायबिटिज हुने चान्स कम हुन्छ। अनि त्योभन्दा रोटी राम्रो, रोटीभन्दा च्याख्ला राम्रो।
भाइ हाम्रो पाला आउनु लाग्यो होइन।
त्यो स्वादले सुगरको चान्स अलि पर्दैन कि पर्दैन, त्यो ग्लुटेन मेज भनेर कर्न भनेर पाउँछ त।
बल्ल बुवाको पालो आउनु लाग्छ, त्यसपछि अझ एकछिनपछि हाम्रो पालो।
चितवनबाट 1 2 3।
ल बुवाको पालो आयो।
अब सबै पूजा गरेपछि पूजा सक्यो।
महेश, तँ मेरो भ्लगमा आइज नि त। भिडियोमा हो। भन्दा अझै हिसाब मिले होइन, टिकटालको हिसाब। अब बेला हुँदैछ अरे, मैले विशेष कुरा गरेर आएको छु भन्दाको लागि। ए तपाईँ पाला आउनुला अब। तपाईँ कहाँ हिँडे? कोसँग बोले? सुमन, सुमन पाला आउनु ला भनिदिनु न, पाला आउनु लाग्छ त्यहाँ भन्नु न। भागो भागो, हाम्रो पाला आउनु लाग्यो। घरमा छुट्टै अर्को रमाइलो छ। नानी बाबुहरू मामसम खाँदै हो। हेलो मेरो सेना मेनाहरू, मेरो सेना मेनाहरू के रहेछन्? ए सेनो डन आइस यहाँ हेर्छु न।
60 सालसम्मको चाहिँ कसको गोठमा गरिएको छ छलफलबाट पत्ता लाग्यो। 67, 66, 65 पनि हुन त भएको थियो। अब कुन कुन गोठमा भयो भन्ने कुरा चाहिँ बिर्स्यो क्या समयको क्रममा। त्यो चाहिँ जम्मा 1-1.5 वर्ष अगाडि मात्रै यस्तै पूजामा संशोधन गरेर लेखेको थियो। 8 सालमा भीमसेन अङ्कलकोमा गरियो बुङसुङ। 69मा रामप्रसाद पौडेल रामबा कहाँ गरियो। 70मा टिकाराम पौडेल कहाँ गरियो। 71मा चितवनको अङ्कल कहाँ गरियो।
महेश।
71 सालमा। 72मा काठमाडौँ कहाँ गरियो।
मेरो पनि पालो आउनु लाग्यो। दाइहरूपछि ठ्याक्क मेरो पालो।
समय भएन। खोइ मेरो पालो भन्छन् मान्छे। अनि 78 सालमा चाहिँ कोरोनाको बेला भएकाले भीमसेन अङ्कल कहाँ गरियो, माथि नारायण अङ्कल कहाँ गरियो। अब काठमाडौँमा के कसो यहाँ लेख्न बाँकी छ। 79 सालमा बागा काजीबागान गरियो फुलपाटामा होइन। 80 सालमा टिकाराम अङ्कल काम गरियो, 81 सालमा पोहोर विष्णु अङ्कल काम गरियो भनौँ न।
यतिमा दोहोरिया
82मा आज वैशाख
मेरोमा चाहिँ दोहोरिए पालो आएछ।
72 र 79।
हामीलाई दोहोऱ्याइन तपाईँ, फेरि हामीलाई दोहोऱ्याइन, तपाईँहरूको गाउँमा मात्रै दोहोऱ्याइन। कोरोनाको त हिसाब नगरे हो नि, कोरोनाको त हिसाब छैन क्या।
उहाँको घरमा चाहिँ
हिसाबै छैन त्यसको त।
70मा।
हाम्रो चाहिँ फाटेर कहिले
पूजा एक वर्ष कोरोनाको बेलामा त्यो कुरा लेखाजोखा गर्नै पर्ने।
यसरी त्यसरी पर्छ।
एक वर्षको चाहिँ आउने सम्भावना पनि
दोहोरियो त्यही।
ल भाइको।
नीलकण्ठ बहुमुखी क्याम्पसमा यति वर्षकोमा।
ए, अब यिनीहरूको पालो।
नीलकण्ठ बहुमुखी क्याम्पसमा पढ्न
मेरो खिचिदिनु मान्छे खिचिदिनु पऱ्यो।
यस्तो अनुहार।
कपाल राम्रै गएको ट्राई गरेर।
क्लोजअप लिइरहेको रहेछ यार।
होइन त, नजिक आएर त क्लोजअप भयो। ल ल गाइस, जाऊ। मेरो पाल पनि सकियो पूजा गरेर। अब लगभग हाम्रो कुल पूजा सकिँदैछ। अब एकछिन टाइम लाग्छ, अनि सकियो। ल, हाम्रो कुल पूजा पनि सम्पन्न हुँदैछ, अब भइसक्यो। हाम्रो गाउँ। ल, पूजा सकियो।